ल, यहाँभन्दा अघिल्लो भिडियोमा हामीले 2 को डी सम्मको क्वेसनको सोल्युसन गरेका थियौँ, 2 को डी सम्म। अब 2 को एफबाट सुरु गर्छु। यो अलि फरक टाइपको क्वेसन छ, यसलाई हेरौँ है त। एफमा के भनेको छ क्वेसनले त्यो चाहिँ लेखिहालौँ। 2 को एफमा यहाँ 1 प्लस 1 प्लस 2 प्लस 1 प्लस 2 प्लस 3 हुँदै यसरी दिएको छ। अरूमा सबै टर्महरू सिङ्गल थियो कि प्रोडक्टमा थियो, यहाँ चाहिँ प्लसको रूपमा छ। यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ। एउटा यहाँभन्दा सबैभन्दा फरक तरिकाले मैले गर्ने प्रयास गर्छु। यहाँनिर 1 लाई यस्तो लेख्न पाइयो, 1 प्लस 1 प्लस 2 लाई 3 लेख्न पाइयो, 1 प्लस 2 प्लस 3 लाई 2 प्लस 3 प्लस 1 गर्दाखेरि 6 लेख्न पाइयो। यस्तै गरी गएको छ डाटा। अब यो अर्थमेटिक सिरिज हो कि ज्योमेट्रिक सिरिज हो भनेर छुट्याउनलाई अलिकति गाह्रो होला है। यो अर्थमेटिक पनि होइन, ज्योमेट्रिक पनि होइन जस्तो देखिरहेको छ। 3बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि 2 आउँछ, 3बाट 6 सब्ट्र्याक्ट गर्दाखेरि 3 आउँछ। भनेपछि यहाँ कमन डिफरेन्स एउटै भएन, मिलेन। 3 बाई 1 गर्दाखेरि 3 नै आयो र 6 बाई 3 गर्दा 2 आयो। कमन रेसियो पनि मिलेन। यो अर्थमेटिक सिरिज पनि होइन, ज्योमेट्रिक सिरिज पनि होइन। अब मैले यहाँ कुनै ट्रिक लाउन मिल्ने अवस्था पनि छैन है। अब यस्तो भइसकेपछि यसलाई यस्तो पनि गर्न सकिन्छ कि भन्ने सोचौँ एकचोटि। 1 into 1 plus 1 into 3 plus 2 into 3 गऱ्यो भने अब केही गर्न सकिन्छ। यहाँ 1 छ, यहाँ पनि 1 छ, फेरि अलिकति कुरा मिलेन। यहाँ 1 3 3, अलि यो तरिकाले पनि हामी गर्न सक्ने अवस्था आएन। यस्तो अवस्थामा हामीले यसलाई अलिकति अर्को तरिकाले गरौँ। Let Tn be nth terms and Sn be sum up to n terms भनेर लेखौँ अनि यो एक्सप्रेसनलाई सम गरौँ। Let Sn equal to 1 plus 3 plus 6 हुँदै डट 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 गरिदिउँ र यो टिएनसम्म जान्छ भनेर सपोजिसन गरौँ। त्यसपछि फेरि यही इक्वेसनलाई हेरी यहाँ एसएन लेखिदिउँ, फेरि यही सार्ने, तर सार्दाखेरि एक स्टेप स्किप गरे, जस्तो कि यसको 1को तल नलेख्ने, यो 1लाई यतापट्टि सिफ्ट गर्ने, यो 3लाई यतापट्टि, यो 6लाई यतापट्टि हुँदै डट डट गर्दै यो टिएनलाई पनि फेरि उतापट्टि सिफ्ट गरिदिउँ। सिफ्ट गर्दा के हुन्छ त भन्दाखेरि सिफ्ट गर्दा यहाँ यो 1 यतापट्टि गयो, 3 उतापट्टि गयो, प्लस 6 पनि उतापट्टि गयो, प्लस डट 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 हुँदै हेरी यहाँ यतापट्टि लास्टमा गयो टिएन, टिएन भन्दा यतापट्टि टिएन माइनस 1 गरिदिउँ। र हिसाब गर्दाखेरि अलिकति कहिलेकाहीँ कन्फ्युजन हुने भएको कारणले गर्दा अगाडिको पार्टमा 0 लेखिदियो भने काम गर्न सजिलो हुन्छ। 0 प्लस राखिदिएँ र यसपछि सब्ट्र्याक्सन गर्ने, सिम्प्लिफाई गर्ने है त, सल्भिङ गर्ने। यो सल्भिङ गर्दाखेरि सब्ट्र्याक्सन गर्दा छ माइनस, यसको अगाडि minus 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 राख्ने। अब यहाँ हेरौँ त, एसएनबाट एसएन घटाउँदा 0 आयो अनि यो 1 माइनस 0 भयो, त्यसपछि 3 माइनस 1 भयो, त्यसपछि 6 माइनस 3 भयो, plus dot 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 गर्दै गएपछि यहाँ plus Tn minus Tn minus 1 आयो एउटा, र लास्टमा टिएन आयो। यति गरिसकेपछि के गर्ने त भन्दा अब यो टिएनलाई अगाडि ल्याइदिने। टिएन इक्वल टु यो 1 भयो, 3 माइनस 1 2 भयो, 6 माइनस 3 यसरी भयो र यो हुँदै अप टु एन टर्मसम्म गयो। यसलाई हामीले एन टर्म्स भनेर लेख्छौँ। यो टिएन माइनस टिएन माइनस भनेको यो अप टु एन टर्म्ससम्म हुन्छ। यसलाई भेरिफाई गरौँला कसरी हुन्छ भनेर अहिले एउटा इक्जाम्पल दिएर अहिले चाहिँ हिसाब गर्न लागौँ है। अब यहाँ टिएन त आयो, यो त के हो त 1 प्लस 2 प्लस 3 हुँदै up to n, sum of first n natural number हो। समको फर्मुला लेख्दा के हो formula? N n plus 1 by 2 लेख्थ्यौँ। यहाँभन्दा अगाडि हामीले पढेको त हो नि, यस्तो सोमेसन एन छ अथवा 1 plus 2 plus 3 plus प्लस n गएको छ भने यसलाई n n plus 1 by 2 लेख्छौँ। यो चाहिँ अब हाम्रो लागि यो चाहिँ नयाँ आइडिया भयो, यसलाई हामीले सम्झिनु पर्ने भयो। यो क्वेसनहरू कति नम्बर मैले 2 को यफ गरेँ, 2 को यफ गरिसकेपछि र 4 नम्बरका क्वेसनहरूलाई पनि मैले यस्तै गरी गर्नेछु। 4 नम्बर क्वेसनहरू पनि कुनै पनि अर्थमेटिक सिरिजमा पनि छैनन्, जोमेट्रिक सिरिजमा पनि छैनन्। कोही कोही अर्थमेटिक र जोमेट्रिक सिरिज मल्टिप्लाईको फर्मेटमा पनि छन् र त्यस्तो फर्मेटलाई अर्थमेटिकको जोमेट्रिक सिरिज पनि भनिन्छ। त्यस्तो फर्मेटलाई हामीले यो यसनको तरिकाले गर्ने गर्छौँ। यो अहिलेसम्म मैले फाइन्ड आउट गरेको यो टर्म्स चाहिँ, यो भर्खरै फाइन्ड आउट गरेको यो टर्म्स चाहिँ के टर्म्स हो त? यो मात्र जेनरल टर्म हो। यो जेनरल टर्म हो। मलाई निकाल्नु पर्ने छ के छ, एसएन निकाल्नु पर्ने हुन्छ। यसको निमित्त जेनरल टर्मलाई अझै मोडिफाई गरौँ। TN n square plus n by 2 गर्ने। अब मलाई निकाल्नु पर्ने एसएन हो। एसएन भनेको त सोमेसन टिएन हो। सोमेसन टिएन त कति छ, यसलाई 1 बाई 2 यता कमन लिइदिने भने एन स्क्वायर प्लस एन छ। त्यही भएर 1 बाई 2लाई बाहिर राखेँ र यहाँ सोमेसन गर्न थालेँ। सोमेसन एन स्क्वायर र सोमेसन एन हुन पुग्यो। अब मैले यसलाई यस्तो गर्दैछु, यो 1 बाई 2 यहीँ बसिहाल्यो। सोमेसन एन स्क्वायर भनेको त sum of first n natural number formula छ, कति n n plus 1 by twice n plus 1 by 6 यो फर्मुलाबाट आएको। र समेसन एन भनेको कति n n plus 1 by 2 यहाँनिर छ। अब यसैबाट हामीले कमन लिइदिउँ, एन भयो, कमन आउने पार्ट जति सबै लिइदिउँ। 1 बाई 2 यहीँ छँदैछ, फेरि 1 बाई 2 बाहिरबाट भित्रबाट कमन आयो र एन एन प्लस 1 पनि सबै कमन आइसकेपछि भित्र बाँकी रहेको छ twice n plus 1 by 3 र पछाडिपट्टि 1 मात्र बाँकी छ। अब यसलाई मिलाएर हेर्यौँ, यो 1 by 4 n n plus 1 हुन आयो भने यतापट्टि एलसिएम लिएर अगाडि बढ्दा 2 n plus 1 plus 3 by 3 हुन पुग्यो र यो मल्टिप्लाई गर्दा 12 n n plus 1 र ट्वाइस एन प्लस 4 हुन पुग्यो। त्यहाँबाट 2 कमन लिइदिने भने 1 by 12 n n plus 1 र 2 कमन लियो भने एन प्लस 2 मात्र बाँकी रह्यो। 2 ले काट्दाखेरि कति आयो, n n plus 1 n plus 2 by 2 6 आउनु पर्यो। हाम्रो सम चाहिँ यहीँनिर सकिएको छ। यसरी हामीले यसलाई पनि नयाँ तरिकाले सम गर्न सक्ने भयौँ। अब त्यो अहिलेको टर्म्सलाई कसरी यो कसरी भयो भन्ने कुरालाई एकचोटि भेरिफाई गरौँ। यो टिएन माइनस वान, टिएन माइनस वानलाई किन एन टर्म्स लेखियो भनेर हेरौँ। त्यसको निमित्त मैले एउटा सम लिन्छु। A equal to B plus C plus D लिएँ है। त्यस्तै अहिलेको तरिकाले टिएनको भने जस्तै यसरी लिइदिएँ। अब एलाई मैले यहाँ राखेँ इक्वल टु गरेर यहाँ यो बीलाई उतापट्टि सारेको हो, प्लस सीलाई उतापट्टि सारेको हो, डीलाई सारेको, र यहाँ अगाडि 0 लेखेको थियौँ अगाडिको जस्तै गरेँ। अब यहाँ यसरी सबट्र्याक्ट जे गरेको थियौँ त्यसबाट मैले बुझाउने प्रयास गर्दैछु। Minus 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 यही तरिका गरेको थिएँ। ए माइनस 0 भयो, बी माइनस 0 भनेको पनि बी नै भयो। यसलाई सी माइनस बी राखेँ अनि प्लस डी माइनस सी अनि माइनस डी भयो। अब डी अगाडि आयो भने B plus C minus B र डी माइनस सी आयो। यहाँबाट मैले के बुझ्न सक्ने अवस्था छ भने सुरुको टर्ममा कतिवटा टर्म थिए, एउटा, दुईवटा, तिनवटा टर्म थिए। अहिले यो गरिसकेपछि नि हामीसँग कतिवटा टर्म छ, एउटा, दुईवटा र तिनवटै टर्म छ। भनेपछि अहिले एनवटा टर्म लिएको थियो भने अहिले पनि एनवटै टर्म हुने रहेछ। सुरुवात गर्दा जे गरेको थियो 1 2 3 वटा, त्यही एउटा, दुईवटा, तिनवटै टर्म छ। हामीले एसएनको फर्मेटमा यो तरिकाले फर्मुला लगाउँदा पनि सो हामीले यसलाई टिएन माइनस टिएन, टिएन माइनस वानलाई अप टु एन टर्मसम्म लेख्न सक्छौँ। अब 3 नम्बरका क्वेसनहरू गरौँ। 3 नम्बरका क्वेसनहरूमा छ 3 को ए नम्बर गरौँ है त। 3 को एमा हामीलाई क्वेसन दिएको छ 1 square dot 2, 2 square dot 3 र 3 स्क्वायर डट 4 छ।
plus dot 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 यसरी गएछ। यसको sum up to n terms भनेको छ क्वेसनले, सम टु एन टर्म्स भनेको एसएन निकाल्नु पर्नेछ। यसको निमित्त पहिला हामीले जेनरल टर्म टिएन निकाल्नु पर्यो। टिएन निकालिसकेपछि सम निकाल्ने फर्मुला के हो त? SN equal to summation TN, प्रत्येक टर्महरूलाई जोड्यो भने सम दिन्छ। यसको निमित्त पहिला हामीले जेनरल टर्म निकाल्नु पर्यो। जेनरल टर्म निकाल्नको लागि यहाँनिर हामीले हेऱ्यौँ भने जेनरल टर्म निकाल्नलाई हामीले यहाँनिर हेर्दाखेरि के देखिरहेको छ भन्दा पहिलो टर्म लिन्छु मैले 1 square, 2 square, 3 square। First टर्मलाई मैले अगाडि लिएर बढेँ, यो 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 प्रत्येक टर्मको फर्स्टलाई यो लिइसकेपछि माथि त पावर 2 लेख्न पाइयो, समथिङको पावर 2 गर्न पाइयो। अब तल बेसमा कति छ? 1 2 3 हुँदै अगाडि बढिरहेछ, बेसमा 1, 2, 3 हुँदै गइरहेछ। भनेपछि यो कतिसम्म जान्छ त? इन्सपेक्सनबाट पनि थाहा हुन्छ, यसो हेरेर पनि थाहा हुन्छ, एनसम्म जान्छ, एन टु the power 2 भयो। होइन, म फर्मुला लगाउँछु TN equal to A plus n minus 1 into D लगाउँछु, n minus 1 into D लगाउँछु भने पनि भयो है। कुन फर्मुला है? यसरी TN equal to A plus n minus 1 into D। First टर्ममा 1 छ, सेकेन्ड टर्म हामीलाई चाहिएन, कमन डिफरेन्स 1 छ, 1 plus n minus 1 cut भएर एन आयो र पावरमा सबैको 2 भएको कारणले गर्दाखेरि हामीले लेख्न पाइयो। यहाँबाट के भयो? टिएन इक्वल टु फर्स्ट टर्ममा चाहिँ एन स्क्वायर लेख्न पाएँ। अब अर्को पार्ट हेरौँ है त। अर्को सेकेन्ड टर्म्सहरूमा के छ? 2 छ अनि 3 छ अनि 4 भएर यस्तै डट डट डटबाट भएर गइरहेछ। 2 3 र 4, 2 3 र 4 यसरी गइरहेछ। र 2 3 र 4 गइसकेपछि यसलाई पनि हेरेर पनि थाहा हुन्छ, 1बाट गएको भए 1 2 3 4 हुँदै गएको भए एन हुन्थ्यो। एक स्टेप अगाडिबाट 2बाट गइसकेपछि एन प्लस 1 लेख्न मिल्छ, डाइरेक्ट लेखे पनि भयो इन्टु एन प्लस 1। होइन, म डाइरेक्ट लेख्न चाहिँ कस्तो लाग्छ भन्नेवालालाई चाहिँ यो फर्मुला छ TN equal to A plus n minus 1 into D। A भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्ममा चाहिँ 2 छ, 2 राखिदिउँ र कमन डिफरेन्स कति हो त? 3 माइनस 2 4 माइनस जे गर्दा पनि 1 आएको छ, त्यही भएर कमन डिफरेन्स 1 भयो डी को ठाउँमा। अब यसरी राख्दा कति आयो त? 2 प्लस एन माइनस 1, यो भनेको एन प्लस 1 भयो। जुन कुरा हामीले एन प्लस 1 चाहिँ हामीले पहिल्यै लगेर यहाँ राखिसकेका छौँ, हेरेर मात्र थाहा पाएर एन प्लस 1 भनेपछि जेनरल टर्म यसरी थाहा भयो है। यसलाई मैले अब यो अनावश्यक कुराहरूलाई मेटेँ र यसरी आएको हो। अब यसलाई अलिकति राखिदिउँ, एन किप प्लस एन भएर आयो। अब मैले निकालेको जेनरल टर्म ठिक छ कि छैन भनेर एनको भ्यालु 2 राखेर विचार गरौँ। एन 2 राख्यो भने 2 किप प्लस 2 भनेको 8 प्लस 2 इक्वल टु 10 आउनु पर्यो। अब हेरौँ, 10 आउनु पर्यो सेकेन्ड टर्म। सेकेन्ड टर्म त्यहाँबाट कति छ माथिबाट हेरेर त 2 स्क्वायर इन्टु 3 छ। सेकेन्ड टर्म चाहिँ 2 स्क्वायर इन्टु 3 छ, हेरौँ। र यहाँ अलिकति हामीले यहाँ हेरौँ, 4 इन्टु 3 12 आउनु पर्ने थियो भनेपछि मैले गलत गरेको छु भन्ने कुरा यहाँबाट थाहा भयो। हाम्रो त सेकेन्ड टर्म त क्वेसनले दिएको 2 स्क्वायर इन्टु 3, 2 स्क्वायर भनेको 4 इन्टु 3 12 आउनु पर्ने थियो। अब मैले निकालेको फर्मुलाले के दियो? N cube into n plus 1 दिएछ। अब कहाँनिर गल्ती भयो त भनेर हेरौँ। यहाँ मल्टिप्लाई गर्ने ठाउँमै गल्ती भएको छ, फेरि यहाँ एन स्क्वायर हुनुपर्ने थियो। यसरी हामीले इक्जाममा गर्ने बेलामा पनि यसरी गल्ती गर्न सक्छौँ। हुन त यो सिम्पल कुरा हो, एन स्क्वायरले 1लाई मल्टिप्लाई गर्दा एन स्क्वायर हुनुपर्ने थियो, अहिले मैले झुकिएर एन लेखेँ भनेपछि इक्जाममा पनि यस्ता गल्तीहरू हुँदा रहेछन्। त्यो गल्तीहरूलाई हामीले यसरी जेनरल टर्म चेक गऱ्यो भने थाहा हुन्छ भन्ने कुरा थाहा भयो। यो रङ भयो र यसलाई मैले अब डिलिट गरेँ, अब फेरि चेक गर्छु है त, अब हुन्छ कि हुँदैन। ल हेरौँ, TN equal to n cube plus n square ल T2 राखेँ, 2 cube plus 2 square भयो, यो 8 प्लस 4 इक्वल टु 12 भयो। अब क्वेसनबाट चेक गरौँ, सेकेन्ड टर्म भनेको त यो हो। सेकेन्ड टर्म कति छ त यसबाट क्वेसनले भनेअनुसार T2 equal to 2 square into 3 given हो, 4 इन्टु 3 इक्वल टु 12 आयो। यी दुईटा कुरा ट्याक्कै मेल खायो, यो क्वेसनले दिएको कुरा, यो चाहिँ हामीले फर्मुला लगाएर निकालेको कुरा भनेपछि यो कुरा एकदमै ठिक छ भन्ने कुरा थाहा भइसकेपछि हामीले बल्ल अब सम निकाल्छौँ। समलाई पनि यसरी चेक गर्न मिल्ने हुन्छ। SN equal to summation TN, यो भनेको summation n cube plus summation n square. N क्युबको formula हामीसँग के छ? अगाडि चाहिँ लेखाएको छु n n plus 1 by 2 को होल स्क्वायर र एन स्क्वायरको फर्मुला कति छ? N n plus 1 twice n plus 1 by 6 छ। अब कमन लिने पाटो आयो। सबैभन्दा पहिला कमन लिएर काम गर्न एकदमै सजिलो हुन्छ, त्यही भएर जति कमन छ पहिला यतापट्टि राखिदिउँ। अगाडिको पार्टमा n n plus 1 by 2 बाँकी, पछाडि 2 n plus 1 by 3 बाँकी। अब यसको एलसिएम लिएर अगाडि मल्टिप्लाई गर्न बाँकी रह्यो। यसलाई मैले n n plus 1 by 2 राखेँ भने यसको एलसिएम चाहिँ 6 हुन्छ र अगाडिको मल्टिप्लाई गर्छु, अगाडिलाई 3 ले मल्टिप्लाई गर्यो, हेरौँ 3 n n plus 1 हुन पुग्यो भने पछाडिलाई 2 ले मल्टिप्लाई गरेर 2 n plus 1 हुन पुग्यो। अब यसलाई अलिकति मिलाउँ। अब यसलाई 2 3 जा 6, 6 2 जा 12 गरेर राखे पनि भयो है त। N n plus 1 by 12 यतापट्टि राखेँ मैले, उतापट्टिको पार्टमा 3 n square plus 3 n ले मल्टिप्लाई, फेरि 2 ले मल्टिप्लाई गर्दा 2 2 जा 4 n, 4 n plus 2 हुन पुग्यो। अब यतापट्टि n n plus 1 यसलाई मिलाइदिउँ त, 3 n square 4 र 3 7 n 7 n plus 2 by 12 त छँदैछ। यसलाई अब यतिमै छोडिदिए पनि हुन्छ, त्यहाँ फ्याक्टर आउनेवाला छ भने फ्याक्टर लिइदिएर यो 3 n square plus 7 n plus 2 को फ्याक्टर निकालेर राख्दा पनि हुन्छ, यत्तिकैमा छोडिदिए पनि भयो। अब मेरो एन्सर यहाँ ठिक छ कि छैन, मिलेको छ कि छैन भनेर चेक गर्न पनि मिल्छ। मैले एकचोटि यसलाई फ्याक्टर लिने प्रयास गरेँ, अझ सानो बनाइदिँदा चिटिक्कको बनाऊ कि भनेर मात्र हो, नभए यत्तिकै छोड्दा पनि हुन्छ। यसलाई फ्याक्टर गर्दा 3 n square plus 6 n plus 7 n भनेको 6 n plus n पनि गर्न पाइयो, यस्तो गर्न पाइयो। अब 1 बाई यहाँ 12 छँदैछ, n n minus 1, यसबाट 3 n common लियो भने n plus 2 बाँकी र यहाँबाट 1 कमन लियो भने n plus 2 बाँकी। ओके, 12 n n minus 1 हुन पुग्यो। त्यसपछि यहाँबाट n plus 2 common र बाँकी 3 n plus 1 भयो। यो नै हाम्रो फाइनल सोल्युसन भयो, यो एसएन भयो। यदि मैले यसको भ्यालु जस्ट फर 2 मिनट यसको value n equal to 2 put गरेँ भने एकछिनको लागि हेरौँ त यसले कति दिन्छ भनेर S equal to S2 1 by 12 2 into 2 minus 1 2 plus 2 check गर्दैछु है, 3 इन्टु 2 प्लस 1 कति आउँछ त हेरौँ त। 1 बाई 12 छँदैछ, यो 2 into 1 into 4 into 3 र 2, 3 2 जा 6 प्लस 1 7 आयो। यो 2 र 2 कट भयो र यति गर्दाखेरि यो 12 हो है, यहाँ 2 र 2 त काटिएन, यहाँ थोरै मिस्टेक भइरहेछ। 1 बाई 12 इन्टु 2 इन्टु 1। अब यहाँनिर गरौँ, 4 1 जा 4, 4 3 जा 12। ल हामीले यहाँ मिस्टेक गरेको कुरा मैले पत्ता लगाइसकेको छु, किन भन्दाखेरि यस्तो गर्दाखेरि त यसले मलाई भ्यालु दिएन।
सो हामीले कहाँनिर मिस्टेक गरेका छौँ भन्दा यहाँसम्म एन प्लस वान छ, यहाँबाट एन माइनस वान भइदिएको रहेछ। एन माइनस वान प्लस वान कसरी माइनस वान भयो भन्ने कुरा ट्याक्कै यहाँबाट थाहा भयो। त्यही भएर यसलाई प्लस राखिदिउँ, यसलाई पनि प्लस, यसलाई पनि प्लस, यसलाई पनि प्लस राखिदिउँ, बल्ल हाम्रो एन्सर चाहिँ मिलिरहेको छ। अब मैले चेक गर्दैछु, यहाँ एनको ठाउँमा 2 राख्दै गइरहेको छु। 2 राख्दा कति आयो? 2 2, यो 3 आयो। ल, अब यहाँनिर हेरौँ, यो 3 यो 3 पनि कट भएछ, काटिदिउँ। ल, यो 3 पनि 3 काट्दाखेरि 14 आयो। दुईटा टर्महरू जोड्दा 14 आयो, हो कि होइन? माथि गएर पनि हेरौँ, दुईटा टर्म जोडौँ है त। फर्स्ट र सेकेन्ड टर्म जोड्दाखेरि 14 आएको छ कि छैन, त्यो कुरा मैले यहाँ यसलाई कपी गरेर अगाडि लगेँ र यही राख्छु, क्वेसनबाट पनि चेक गर्न मिल्छ। यो भनेको कति भयो? 2 plus 4 into 3, 2 plus 2 बेला 14, एकदमै राइट छ। यो क्वेसनबाट चेक गरेको, यो मैले भर्खरै निकालेको फर्मुलाबाट। भनेपछि यसरी एन्सर ठिक छ कि छैन भनेर पनि क्वेसनहरूमा चेक गर्न सक्छौँ। मैले हतार हतारमा गरेको भए पनि एन्सर बिग्रियो भन्ने कुरा ट्याक्कै थाहा हुँदो रहेछ, यो कुरालाई ख्याल गर्ने है। ल, यहाँनिर हेरौँ। अब यहाँनिर हेरिसकेपछि पहिला 3 को बी हेरौँ। 3 को बीमा जेनरल टर्म निकाल्नु पर्नेछ। Tn equal to 1 square, 2 square, 3 square हुँदै हामीसँग के गर्न पाइयो? यसलाई त एन स्क्वायर गर्न पाइयो डाइरेक्ट, इन्टु यो 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर हुँदै एन स्क्वायरसम्म जान्छ भन्ने अर्थमा। अर्को चाहिँ 3 छ कमा 5 7, सेकेन्ड टर्म चाहिँ यस्तो छ। अब यसको मैले जेनरल टर्म निकाल्न लाग्छु, सेपरेट लिएर पछि चाहिँ यहीँ प्रोडक्टको रूपमा राखिदिन्छु। यसको निमित्त अर्थमेटिक सिरिजमा भएको कारणले गर्दा a plus n minus 1 into d राख्छु। 3 भयो first term, n minus 1, common difference भनेको 2 छ, 5 माइनस 3 भनेको 2, 3 plus twice n minus 2, यो गर्दा ट्वाइस एन प्लस 1 पुग्यो, ट्वाइस एन प्लस 1। सबै कुरा रेडी छ। अब हामीले मल्टिप्लाई गरौँ, twice n cube plus n square भनेको जेनरल टर्म आयो, एन्थ टर्म आयो। यो कुरा राइट छ कि छैन भनेर पुट गर्न मिल्छ। फर इक्जाम्पल एनको भ्यालु मैले 3 राखेँ भने T3 equal to 2 into 3 cube plus 3 square। हेरौँ त यहाँ कति भयो, 2 into 27 plus 9, कति आयो त? हाम्रो 63 आयो भने त यो भनेको 2 इन्टु 27 प्लस 9 गर्दाखेरि यो भ्यालु चाहिँ 63 आयो। अब क्वेसनले दिएको यो थर्ड टर्म त यो हो, 3 स्क्वायर इन्टु 7 क्वेसनले आफै दिएको हेरौँ। अब 3 स्क्वायर इन्टु 7 यो क्वेसनबाट मैले कपी गरेको छु। यो भनेको 9 इन्टु 7 इक्वल टु 63। यो कुरा र यो कुरा दुइटै मेल खायो र हामीले निकालेको यो फर्मुला चाहिँ राइट छ भन्ने कुरा भयो। जेनरल टर्म निकालेको चाहिँ राइट छ। सो अब हामीले यसमा सम लगाउन सक्छौँ। यो चाहिँ हाम्रो मिल्यो कि मिलेन भनेर चेक गर्ने तरिका मात्र हो है। यसलाई पहिले यतापट्टि साइडमा राखिदिन्छु, जसले गर्दा काम गर्न सजिलो होला, पछि बुझ्न सजिलो होला है। यहाँनिर राखिदिएँ, यो बुझ्ने कुरा मात्र हो। अब सम निकालौँ। समलाई त के गर्ने हो, SN equal to summation TN हो। समेसन टिएनमा 2 into summation n cube plus summation n square गर्न पाइयो। यो पनि अब हामीले चेक गर्न मिल्छ है। अहिले सम निकालिसकेपछि 2 को 2 सम भनेको त एन क्युब भनेको त कति हो, n n plus 1 by 2 को होल स्क्वायर हो। फर्मुला यही हो, हामीले पार्ट 1 पार्ट 2 मा पढिसकेका छौँ यो। अनि यो एन स्क्वायरको समको फर्मुला के हो, n n plus 1 twice n plus 1 by 6 हो। यसको लागि पार्ट 1 मा हेरौँ है, यो बुझिएन भने बाई 6 हो। अब कमन पार्ट चाहिँ ल्याइदिइहाल्ने। कमन पार्ट कति छ भन्दा अगाडिकोमा n n plus 1 by 2 ल्याइदिएँ है। ल, यसमा फर्स्ट टर्ममा एन एन प्लस 1 मात्र बाँकी रह्यो, किन भन्दा यो टूले एउटा टूलाई त काटेको छ, एउटा टू स्क्वायरमा त फोरमा एउटा टू बाहिर आइसकेको छ र एउटा एन एन प्लस 1 त दुईटा आइसकेको छ, यतापट्टि यता आयो। अब पछाडिपट्टि टर्ममा कति भयो त भन्दाखेरि twice n plus 1 by 2 आइसकेको कारणले गर्दा 3 मात्र बाँकी छ।
यो भनेको 3 n n plus 1 2 n plus 1, LCM लिइसक्यो है 3 मिलाएर लेखिदिउँ। 2 3 जा 6 आयो, n n plus 1 by 6 र यसलाई मल्टिप्लाई गरिदिउँ है त। 3 n square plus 3 n plus 2 n plus 1 n n plus 1 by 6। अब स्मल ब्राकेट गरिदिएँ मैले, केही भएन। 3 n square plus 5 n plus 1 भयो। अब यत्तिकैमा छोडिदिए पनि हुन्छ, तर फ्याक्टर आउँछ भने फ्याक्टर मिलाएर राखिदिए पनि हुन्छ। मैले अब यसैमा छोडिदिए पनि पाइयो है। 3 1 जा 3, फ्याक्टर चाहिँ नआउने भयो, यतिमै सक्दियौँ यसमा। अब मैले यो यनको ठाउँमा 2 राखेर सम मिल्छ कि मिल्दैन भनेर चेक गर्दैछु, हेरौँ है त। यस 2 2 आफूले मन लागेको भ्यालु राख्न पाइन्छ। 3 सानो भ्यालु राख्यो भने चेक गर्न सजिलो हुन्छ। 2 square plus 5 into 2 plus 1, 2 into 3 by 6 यतापट्टि गइहाल्यो। 3 into 4 plus 10 plus 1 भयो। 6 बाई 6 चाहिँ गइहाल्यो। यो 12 प्लस 10 प्लस 1 भयो। 6 र 6 गयो, यो 12 10 22 23 आयो के अरे। मैले गर्दा यतापट्टिबाट 23 आउँछ कि आउँदैन? आउँदैन जस्तो लागिरह्यो मलाई। यहाँ हेरौँ, यो फर्स्ट टर्म र सेकेन्ड टर्म हेरौँ त। फर्स्ट टर्म र सेकेन्ड टर्म जोड्ने भनेको यसलाई त सममा त भनेपछि फर्स्ट टर्म र सेकेन्ड टर्म जोडिदिउँ त 23 आउँछ कि आउँदैन? यसलाई मैले तल लाग्छु है त। फर्स्ट टर्म र सेकेन्ड टर्म जोड्दाखेरि, दुईवटा टर्म जोड्दाखेरि यो T1 यो चाहिँ T2 जोडौँ है त। 3 प्लस 2 स्क्वायर भनेको 4 इन्टु 5, 3 प्लस 23। सम निकाल्दाखेरि 23 23 आयो, एकदमै मिलेको छ भन्ने कुरा कन्फर्म भयो। सम गर्दाखेरि टर्म्सहरू जोड्ने रहेछ र जेनरल टर्म निकाल्दाखेरि भ्यालु राखेर कुन टर्म आयो कि आएन भनेर खोज्ने रहेछ।
ल अब 3 को सी नम्बर क्वेसन हेरौँ त। यहाँ यसले के भनेको छ भन्दा पहिला जेनरल टर्म निकालौँ। टिएनमा फर्स्ट टर्महरू के छ? 3 छ, 5 छ, 7 छ। यो टर्म लिएँ मैले 3, 5 र 7। यसको पहिला पनि गरेको छ जेनरल टर्म लगाएर, फेरि पनि गरौँ, केही भएन। A plus n minus 1 into d भयो। ए भनेको 3 छ र n minus 1 र डी भनेको 5 माइनस 3 गरेर 2 छ। यहाँ 3 ट्वाइस n minus 2 हुन आयो र यहाँ ट्वाइस n plus 1 मात्र देखियो। फर्स्ट टर्मलाई चाहिँ फर्स्ट एलिमेन्टलाई 2n plus 1 मैले गरेँ इन्टु। अब सेकेन्डलाई हेरौँ त, 2 स्क्वायर छ, 4 स्क्वायर छ, 6 स्क्वायर छ, यसरी गइरहेछ। मलाई यो माथिको स्क्वायरको त केही मतलब भएन, माथिको स्क्वायरलाई मैले हेर्दिनँ, पावरमा 2 लेख्न पाएँ जति आउँछ, त्यही भएर मैले 2, 4, 6लाई मात्र हेरेँ। यो भनेको 2 2ले बढ्दै गएको छ। 2 2n इन्सपेक्सनबाट डाइरेक्ट लेखिदिए पनि हुन्छ, नभए फर्मुला लगाइदिउँ टिएन यसको भनेपछि यो त 2 एनसम्म जान्छ भन्ने कुरा स्पष्ट हुन्छ, नभए यसरी गरौँ है त, सबभन्दा सजिलो, अरू केही सोच्नै नपर्ने। फर्स्ट टर्ममा 2 छ, n minus 1, D भनेको पनि 2 छ, यो 2 plus twice n minus 2 भयो र यो 2 2 कट भएर ट्वाइस n आयो, सेकेन्डको पनि ट्वाइस n आयो। र यहाँ स्क्वायरमा यो सबै स्क्वायरमा भएको कारणले गर्दा ट्वाइस एनको स्क्वायर गर्न पाइयो, ट्वाइस एनको स्क्वायर। ल यसरी हामीसँग यसको जेनरल टर्म निकाल्यौँ। अब जेनरल टर्म निकालिसकेपछि अब यसको हामीले के पनि निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि सम पनि निकाल्नु पर्ने हुन्छ। एकचोटि यस्तो गरिदिउँ त, 2n plus 1 यो भनेको 4n square हुन आयो। यो 4ले मल्टिप्लाई गऱ्यो भने 4 2 जा 8 n cube हुन आयो प्लस 4n square हुन आयो। यो चाहिँ जेनरल टर्म आयो 8n cube plus 4। अब चेक गर्न पनि मिल्छ, मैले चेक गरिनँ। अब एसएनतर्फ जाउँ, सम निकाल्ने। यो भनेको समेसन टिएन र समेसन टी गरिसकेपछि माथिको भ्यालुलाई राखौँ, summation n cube plus 4 summation n square। अब फर्मुला लगाइदिउँ एन क्युब र एन स्क्वायरको। एन क्युबको फर्मुला छ 8 n n plus 1 by 2को whole square र यतापट्टि पछाडि छ 4, यो एन स्क्वायरको छ n n plus 1 twice n plus 1 by 6। अब हाम्रो कमन आउने कुरालाई कमन लिइदिने, बाँकी रहेकोलाई उतापट्टि राख्नुपर्ने हुन्छ। यहाँ यस्तो गरौँ न, एकचोटि यसरी राखिदिउँ 8, यो पहिला एन एन प्लस 1 मैले कमन लिँदा भन्दा पनि यस्तै राखिदिउँ ल, 8 बाई तल 4 हुने भयो, एन एन प्लस 1 को होल स्क्वायर मैले यतापट्टि यसरी होल स्क्वायर गरिदिएँ र यतापट्टि 2 2 जा 2 3 जा पनि गर्न पाइयो, 2 by 3 n n plus 1 twice n plus 1 हुन पुग्यो। अब 4 2 जा भयो भनिसकेपछि सबबाट 2 कमन लियो, एन पनि कमन आयो, एन प्लस 1 पनि कमन आइदियो। अघिल्लो टर्ममा एन र एन प्लस 1 मात्र बाँकी र पछाडि twice n plus 1 by 3 बाँकी, यस्तो पो देखियो त। र अब यसलाई सिम्प्लिफाई गरौँ अनि हाम्रो एन्सर सकिन्छ है। यसलाई मैले अरू चाहिँ बाँकी रहेकोलाई सिम्प्लिफाई गर्ने कुरालाई होमवर्कको रूपमा राखेँ मैले। अब लास्ट पार्ट रहेछ डी नम्बर क्वेसनमा, यो पनि त्यस्तो सजिलै छ, अप्ठ्यारो छैन। डी नम्बरलाई पनि भनिदिन्छु। 3 को डी नम्बर क्वेसन हो यो। 3 को डीले के भनेको छ हेरौँ त यहाँ। 3 को डीमा 1 किप, 3 किप, 5 किप यसरी गएको छ। सबमा पावर 3 छ, त्यसको पावर 3 को मतलब भएन, पावर यो समथिङको पावर 3 हुने भयो भन्ने थाहा भयो। त्यही भएर मैले 1, 3 र 5 मात्र लिएँ। यसको जेनरल टर्म निकाल्छु, पछि सम गर्ने काम छँदैछ। A plus n minus 1 into कति पटक गरियो, 1 plus n minus 1 into d। Common difference भनेको 3 माइनस 1 2 है, अर्थमेटिक सिरिजमा भएर हो। यो 1 प्लस 2 एन माइनस 2 हुन पुग्यो र यो 2 एन माइनस 1 छँदैछ। भनेपछि हामीले के गर्न पाइयो, 2 एन माइनस 1 को होल क्युब हुन पुग्यो। जेनरल टर्म चाहिँ यसरी आयो। अब जेनरल टर्म आइसकेपछि अब यसलाई अझै मिलाइदिउँ र यसलाई सेपरेट गरेर फर्मुलामा खोलेर हामी अगाडि बढ्छौँ। यसको निमित्त हामीले सबैभन्दा पहिला ए माइनस बीको होल क्युब फर्मुला थाहा हुनुपर्छ होला सायद। ए क्युब अनि minus 3 a square b plus 3 a b square minus b cube, a cube minus b cube minus 3 a square b plus 3 a b square नै हो। ल यसको निमित्त यस्तो गरिदिउँ त, 2 एनको होल क्युब, यो फर्मुला मैले युज गर्दैछु, 2 एनको होल क्युब माइनस 3 ए को ठाउँमा 2 एनको होल स्क्वायर इन्टु बीको ठाउँमा 1 प्लस 3 ए को ठाउँमा ट्वाइस 1, बीको ठाउँमा 1 स्क्वायर र बीको ठाउँमा 1 क्युब। यस्तो गर्दा 2 क्युब भनेको 8 भयो, 8 एन क्युब माइनस यो 2 एन 4 एन स्क्वायर, 4 3 जा 12 एन स्क्वायर, 3 2 जा 6 एन माइनस 1, टिएन भनेको यति आयो है, 8 n cube minus 12 n square plus 6 n minus 1 आएको छ। ल अब यसैलाई हामीले जेनरल टर्म निकाल्यो। अब यो ठिक छ कि छैन भनेर टी टू राखेर चेक गर्दा बित्तिकै हामीलाई थाहा हुन्छ। हेरौँ त, टी राखिने भयो, 1 राखिने भयो, 3 राखिने भयो, 2 cube minus 12 into 2 square 6 into 2 minus 1। Check गरौँ यहाँ 8 इन्टु 8 माइनस 12 इन्टु 4 प्लस 12 माइनस 1, 8 8 जा 64 48। त्यसरी जाउँ त। आयो 12 minus 6 64 minus 48 plus 12 minus 1 गरिदिउँ, 27 आयो। यो हाम्रो म्यानुअली काम गरेको भर्खरै फर्मुलाबाट। र क्वेसनमा सेकेन्ड टर्म कति छ, 3 क्युब छ। T two equal to 3 cube, 3 cube भनेको 27 हो, दुइटै 27 आयो। हामीले गरेको काम चाहिँ एकदमै मिलेको छ भन्ने कुरा थाहा भयो। अब मैले निकालेको यो टर्मलाई, यो त चेक मात्र गरेको, इक्जाममा चेक गरिरहन परेन, देखाउनु परेन। अब टिएनलाई सम लगाइदिने, SN equal to summation TN, अब 8 summation n cube minus 12 summation n square plus 6 into summation n माइनस समेसन 1। के राखियो त? फेरि यसमा सम राखियो। अब सम राखिसकेपछि भ्यालु पुट गर्ने र कमन लिने पार्टलाई चाहिँ मैले छोडिदिएँ। यसमा के गर्नु? 8 n n plus 1 by 2 को होल स्क्वायर, एन क्युबको फर्मुला, माइनस 12, यो n n plus 1 twice n plus 1 by 6 को फर्मुला यसको लागि। अब त्यो 6 इन्टु एनको लागि n n plus 1 by 2 sum of first natural numbers र माइनस वानको लागि यन हुन्छ। अब यसलाई कमन भएको कमन ल्याइदिने, काटकुट पारिदिने र सिम्प्लिफाई गर्ने काम बाँकी रह्यो। यो पनि होमवर्कको रूपमा छोडिदिएँ। अब म 4 नम्बरको मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर अर्को भिडियोमा उपस्थित हुनेछु।